मटिहानी जलेश्वर मार्ग लगायत परिक्रमा सडकको दुवैतर्फ खाडल खन्दै सडक सम्याउन थालिएको छ। मापदण्ड विपरीत सडक सम्याउने काम गरे पनि परिक्रमा सडक आयोजनाले भने त्यसमा खासै चासो देखाएको छैन। स्थानीय भने परिक्रमा सडकका कर्मचारी र ठेकेदार कम्पनीको मिलेमतोमा गुणस्तरहीन काम भएको दावी गर्छन्। परिक्रमा सडक निर्माण गर्ने ठेकेदार कम्पनीले सडकको बीचमा स्तरीय निर्माण सामग्री प्रयोग गर्नुपर्नेमा दायाँ बायाँको माटो खनेर सम्याउने काम गरिरहेको छ। सडक सम्याउन बाहिरबाट माटो ल्याउनु पर्ने सम्झौतामा उल्लेख भए पनि निर्माण कम्पनीले आफू खुसी सडकको दायाँ बायाँ खाडल बनाउँदै काम गरिरहेको छ। आयोजना अनुगमन गर्ने कार्यालयले पनि सडकको दायाँ बायाँ खनेर सडक सम्याउन नमिल्ने जनाएको छ। सडक बनाउने नाममा दायाँ बायाँ खाडल खनेर माटो हाल्दा सडक हिलाम्य भएको छ। सडकमा खाल्डाखुल्डी र हिलो हुँदा सवारी चालक र पैदल यात्रु समेत मारमा परेका छन्। धार्मिक पर्यटन, कृषि र उद्योग व्यापारको विकास गरी जनताको जीवनस्तर उकास्ने उद्देश्य सहित भारतको सहयोगमा उक्त सडकको निर्माण भइरहेको हो। 99.37 किलोमिटर लामो परिक्रमा सडक निर्माणमा 1 अर्ब 50 करोड 29 लाख 28,728 रुपियाँ लाग्ने अनुमान गरिएको छ। नेपाल भारत बीच धार्मिक तथा सांस्कृतिक सेतुको रूपमा रहेको परिक्रमा सडक खण्डको स्तर उन्नति पछिल्लो 3 वर्षमा 14% मात्रै भएको छ। एभिन्युज खबरका लागि महोत्तरीबाट कमलेश मण्डलको रिपोर्ट।